Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले विशेष गरी यातायात क्षेत्रको मुद्दालाई उठाउँदैछौँ। पक्कै पनि यातायात र सडकका कारणले विभिन्न वातावरणीय र अन्य कुरामा पनि प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। यसै विषयमा आज हामीले ती सञ्चालन हुने यातायातमा प्रयोग हुने विभिन्न प्राविधिक उपकरणहरूका कारणले सहरलाई प्रदूषण हुनबाट जोगाउन के गर्न सकिन्छ र त्यसका लागि उपयुक्त विधि के हुन सक्छ, यी र यस्तै विषयमा छलफल गर्नका लागि नेपालमा भर्खरै मात्र आफ्नो सामग्री वितरण थालेको, बिक्री वितरण थालेको एसी डेल्को कम्पनीका तर्फबाट नेपालका आधिकारिक विक्रेता बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्सका प्रमुख एवं सञ्चालक इन्जिनियर राम बाडेलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
यो विशेष त तपाईँको यो अफिस पनि भक्तपुरको सल्लाहघारीमा छ। केही समय अगाडिसम्म त्यो बाटोमा पनि खासै जाम हुँदैन थियो, तर अहिले काठमाडौँ उपत्यकाको सवारी चापलाई हेर्दाखेरि असाध्यै असहज अवस्था पनि छ, होइन? र सँगसँगै त्यसले पुर्याउन सक्ने प्रदूषणले त झन् ठुलै प्रभाव पारिरहेको छ। अब यो अवस्थामा तपाईँहरू पनि यो नयाँ ब्रान्डसहित नेपालमा काम सुरु गर्नुभएको छ। यो मैले जानकारी पाएसम्म एसी डेल्कोका ब्याट्री र यसको जुन मोबिल आयल जुन छ त्यसका कारणले प्रदूषण पनि कम हुन्छ भन्ने खालका समाचारहरू विभिन्न ठाउँबाट आइरहेका छन्। के यो सम्भव छ?
सम्भव छ। यो कसरी सम्भव छ भन्दाखेरि यो सबै कुरा टेक्निकल कुरा हो। अटोमोबाइल भनेको एउटा टेक्निकल कुरा छ जसमा हामीले कसरी काम गर्छ, त्यसलाई कस्तो खालको रेकमेन्ड, जसरी अहिले हामीले सुनिरहेछौँ युरो 3 स्ट्यान्डर्ड, युरो 4 स्ट्यान्डर्ड, त्यो भन्नुको अर्थ नै ती स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि त्यो भनेको सबै पोल्युसनलाई कम गर्न। पोल्युसन भनेको के हो भन्दाखेरि हामीले यदि इन्धनलाई राम्रोसँग बर्न हुन दियो भने त्यसले हाम्रो यात्रालाई अझ बढी डिस्टेन्स कभर गर्न सक्छौँ। तर त्यो राम्रोसँग बर्न हुन पाएन भने त्यो पोल्युटेन्टको रूपमा, पोल्युसनको कारक तत्त्वको रूपमा बाहिर आउँछ। त्यसैले नै पोल्युसनलाई, हाम्रो वातावरणलाई पोल्युसन गर्ने हो। त्यसलाई कन्ट्रोल गर्नको लागि नै यी कुराहरू आवश्यक छ। त्यसको लागि गुणस्तरीय प्रडक्टहरू सबैले युज गर्नु आवश्यक छ।
भनेको यो सामान्य भाषामा हामीले बुझ्दाखेरि एसी डेल्कोले अहिले बिक्री वितरण गरिरहेको एसी डेल्को ब्रान्डको मोबिल को प्रयोग गरियो भने त्यो चाहिँ पुरै बल्न पाउँछ र त्यसले चाहिँ डस्ट बाहिर फाल्दैन भनेको त्यो न्यून न्यून मात्रामा मात्र हुन्छ।
हजुर हजुर।
त्यस कारणले यो चाहिँ उपयोगी छ भन्न मिल्छ।
अब यसको लागि चाहिँ हामीले कस्तो, जस्तो कि अहिले हाम्रो एसी डेल्को हाल्दैमा राम्रो होइन, त्यो जस्तो कि अहिले हामीले गाडीहरूमा यहाँहरू दर्शकहरूले पनि सुन्नुभयो होला, यहाँले पनि सुन्नुभयो होला, अहिले युरो 3 स्ट्यान्डर्डको मात्र हामी गाडी निकाल्दैछौँ र अब चैतदेखि, गत चैतदेखि चाहिँ युरो 4 स्ट्यान्डर्डको पनि अब फ्युलहरू आउँदैछ, आयात गर्दैछौँ भन्ने कुरा आइरहेछ। यो सबै कुरा के हो भन्दाखेरि अब हामीले पुरानो कार्बोरेटर सिस्टमको टाइपको गाडीमा चाहिँ यो राख्दैमा त्यो राम्रो होइन। त्यसलाई, त्यो इन्जिनलाई कस्तो खालको चाहिँ चिज चाहिन्छ भन्ने कुरा त्यो अटोमोबाइल म्यानुफ्याक्चर गर्ने मान्छेहरूले त्यो भनेको हुन्छ। यो हाम्रो इन्जिन यो टाइपको छ, यसमा यो टाइपको यो क्वालिटीको चिज हाल्नुपर्छ भन्ने कुरा सबै डिफाइन गरेको हुन्छ। त्यस्तै अब युरो 3, युरो 4 या त्यो सम्बन्धी गाडी बनिएको छ जसमा चाहिँ EFI इन्जिनहरू छ। अहिलेको सिस्टममा हामी कार्बोरेटर सिस्टम भन्दैनौँ, अहिले फ्युल सिस्टम म्यानेजमेन्टको रूपमा आइरहेको छ, जसमा चाहिँ हाम्रो जस्तो कि अहिले हाम्रो इन्जिनको पावर कति छ, कति सिसीको छ, त्यसमा एयर फ्युलको मिक्सचर कतिको छ, त्यो कति रेसियो हुँदाखेरि स्पार्क या कम्प्रेस गर्दाखेरि राम्रोसँग बर्न हुन्छ, त्यो इन्भाइरोमेन्टलाई मिलाउनको लागि चाहिँ राम्रो खालको लुब्रिकेन्ट पनि चाहिन्छ, त्यसै गरी ब्याट्री पनि चाहिन्छ। किनभने त्यो इन्जिनमा चाहिँ विभिन्न ठाउँमा हाम्रो इएफआई सिस्टम भन्ने बित्तिकै सेन्सरहरू प्रयोग गरेका हुन्छ, त्यसलाई डिटेक्ट गरेर एक्चुएटरहरूले कसरी कुन टाइममा कसरी काम गर्ने भन्ने कुरा त्यसरी दिइरहेको हुन्छ, जसको कारणले चाहिँ त्यसमा राम्रोसँग बर्न हुन पाउँछ र पोल्युसन हुनबाट अलि त्योलाई चाहिँ हटाउँछ र हाम्रो डिस्टेन्सलाई अझ बढी कभरेज गर्छ।
जस्तो यसमा इथानलको मात्रा पनि
अब यो चाहिँ हाम्रै सर हुनुहुन्थ्यो, हाम्रै आदरणीय गुरु डाक्टर गोविन्दराज पोखरेल सर, राष्ट्रिय नेसनल प्लानिङ कमिसनमा हुँदाखेरि अब क्याबिनेटबाट पनि पारित गरिसकेको कुरा थियो, 10% इथानोल हाम्रो पेट्रोल या डिजेलमा मिक्स गर्ने, जसले चाहिँ पोल्युसन हुनबाट पनि बचाउने, सँगसँगै देशले पनि 10% भए पनि यो क्षेत्रमा आफ्नो कन्ट्रिब्युसन गर्नको लागि चाहिँ भनेको थियो, तर त्यो अहिलेसम्म व्यवहारमा त भएको छैन। तर यी कुराहरू चाहिँ अमेरिकामा पनि 30 देखि 40% अहिले पनि उहाँहरूले युज गरिराख्नु भएको छ। त्यसले चाहिँ पोल्युसनदेखि सबै कुरामा चाहिँ राम्रै भइरहेको छ।
अहिले पनि हामीसँग छन् नि त, जस्तो अरू विभिन्न ब्रान्डका मोबिलहरू पनि छन्, ब्याट्रीहरू पनि छन्। भलै अहिले मुलुकमा लोड सेडिङको करिब करिब अन्त भइसकेपछि चाहिँ एउटा फरक पाटो, तर सवारी साधनमा त त्यो ब्याट्रीको आवश्यकता त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। अझ ठुला खालका, अझ परिष्कृत खालका आवश्यकता होला। अहिले रेल कुदाउनेदेखि लिएर चाहिँ ठुला ठुला सपनाहरू छन् र तपाईँहरूको चाहिँ त्यति बेला झन् ठुलो आवश्यकता छ। र यति बेला तपाईँले उपलब्ध गराइरहनु भएको ती ब्याट्री र ती मोबिलमा आम जनताले किन चासो दिने? के छ त्यसमा?
यसमा गुणस्तर छ, स्ट्यान्डर्डहरू छ, अप्रुभलहरू छ। जस्तो कि अहिलेको गाडीहरू हेर्नुहोस्, पहिलेको जस्तो मात्र यो हाम्रो गाडी छैन, यसमा फुल अप्सन भन्ने छ विभिन्न। अहिले हाम्रो सबै कुरा चाहिँ ब्याट्रीबाट चल्छ। तपाईँको लाइट, साउन्ड, तपाईँको एक्स्ट्रा फिचर्स जे जति छ त्यो सबै ब्याट्रीबाट चलाउनु पर्नेछ। त्यही भएकोले आजको गाडी र हिजोको गाडीमा त्यो ब्याट्रीको पावरदेखि सबै कुरामा हिजोको भन्दा धेरै इम्प्रुभ हुनुपर्छ। त्यस्तै गाडीको अहिले इन्जिन नै इएफआई इन्जिन छ, जसमा चाहिँ सेन्सरहरू सबै कुरा काम गरिरहेको हुन्छ, जसले तपाईँको इन्जिनको अवस्थादेखि अहिलेको हिजोको जस्तो मेकानिक्सले खोलेर चलाउने पर्ने अवस्था गाडीको छैन अहिले। अहिले सबै कम्प्युटरले डायग्नोसिस गरेर कहाँ के समस्या छ, कुन छ, त्यसरी डिटेक्ट गर्ने जमाना आइसकेको छ। त्यो भएको हुनाले ब्याट्री अहिले मोस्ट इम्पोर्टेन्ट कुरा छ गाडीको लागि। त्यो गाडी यदि तपाईँ जाडो, अब हाम्रो
गाडी होस्, मोटरसाइकल होस्, जो
मोटरसाइकल दुइटैमा हो, त्यो किन चाहिन्छ भन्दा जस्तो कि हाम्रो अहिले काठमाडौँ भ्यालीको भनौँ या नेपालको क्लाइमेट भनौँ, सबै एकनासको छैन। ब्याट्री गर्मीमा पनि उत्तिकै चल्नु पऱ्यो, जाडो हिउँ जम्ने ठाउँ पनि उत्तिकै चल्नु पऱ्यो। त्यसको लागि तपाईँको गाडी, तपाईँको यात्रा गर्दाखेरि तपाईँ कहिले चिसोमा हुनुहुन्छ, कहिले कता हुँदाखेरि चिसोको कारणले कहिलेकाहीँ तपाईँ आफ्नो गाडी स्टार्ट गर्न नसक्ने, तपाईँ अहिले एक्लै ट्राभल गरिराख्नु भएको है, त्यहाँ समस्या हुनसक्छ। त्यही भएर यसमा हाम्रो सिसिए भनेको कोल्ड क्र्याङ्किङ एम्पियर हाम्रो ज्यादा छ। त्यसले गर्दाखेरि हरेक क्लाइमेटमा तपाईँ इजिली स्टार्ट गर्न सक्नुहुन्छ, आफ्नो ब्याकअपदेखि सबै कुरा इजी गर्न सक्नुहुन्छ र आफ्नो यात्रालाई सहज बनाउन सक्नुहुन्छ।
जुन मैले बजारमा चाहिँ जुन चिज छैन, त्यो चिज चाहिँ यो एसी डेल्कोको उत्पादनमा के छ?
यसको एउटा ब्याट्रीको हकमा एउटा इन्ट्रेस्टिङ कुरा पनि छ। जस्तो कि हामीले 1944मा जुन अमेरिकन फाइटर प्लेन थियो, त्यो सेकेन्ड वर्ल्ड वारमा जुन एउटा चाहिँ मिचिगन सीमा क्र्यास भएको थियो, त्यो 1996मा पनि त्यो क्र्यास भएको प्लेनमा हाम्रो ब्याट्री निकालेर हेर्दाखेरि त्यसले क्र्याङ्किङ गरिरहेको थियो। एउटा इन्ट्रेस्टिङ, जबकि ब्याट्रीको वारेन्टी पिरियड त्यति छ, तर 51, 52 वर्षपछि पानीमा डुबेर बस्दाको अवस्थामा पनि हाम्रो ब्याट्रीले एउटा राम्रोसँग काम गरिरहेको अवस्था भएको हुनाले पनि एउटा त्यसमा पनि गुणस्तर छ भन्ने कुरा हामीले लिन सक्छौँ।
भनेपछि अब एउटा चाहिँ तपाईँको ब्याट्री र तपाईँको मोबिल एउटा चाहिँ वातावरण अनुकूल भयो, होइन? हजुर। सबैले आफ्नोलाई त राम्रै भन्छन्, हाम्रो धोका दिँदैन, राम्रो हुन्छ भन्छन्। तपाईँकोमा चाहिँ कसरी विश्वास गर्ने त?
यसमा राम्रो बन्नको लागि यत्तिकै राम्रो भन्ने छैन। जस्तो कि हाम्रो ब्याट्रीको इनबिल्ट डिजाइनदेखि लिएर मेटेरियलदेखि लिएर सबै कुरामा फरक छ। जस्तो कि हाम्रो ब्याट्री फुल्दै फुल्दैन, हामीले बजारमा भन्दा सबै हाँस्थ्यो, के हो यो, यत्रो वर्ष, यति वर्ष, 5-5 वर्ष टिक्ने ब्याट्री होइन होला भन्छन्, विभिन्न कुराहरू आए। तर हामीले टेक्निकली यो छ, यसमा सिल्भर कोटेड छ जसले उसको इन्टरनल रेजिस्टेन्स कम गर्छ। यसमा सिसिए ज्यादा छ, अरूकोमा लेखे आउँदैन। त्यो चाहिँ हाम्रो जस्तो कि जाडो महिनामा हामीले क्र्याङ्किङ स्टार्ट गर्छौँ गाडी, त्यो 3-4 चोटि हामी स्टार्ट गऱ्यो भने ब्याट्री डाउन हुनसक्छ भने हाम्रो ब्याट्रीमा चाहिँ त्यो 35 एम्पियरै किन नहोस्, त्यसमा 30 सेकेन्डको लागि उसले एकैचोटि 300-400 एम्पियरको करेन्ट सप्लाई गरेर त्यसलाई स्टार्ट गरिदिन्छ, जसले हाम्रो त्यो ब्याट्री डाउन हुने त्यस्तो समस्या आउँदैन।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी, विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United Cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
सामान्यत आम अब मोटरसाइकल चढ्ने, गाडी चढ्ने मानिसहरू, उपभोक्ताहरूले त्यो सर्भिसिङ गर्दाखेरि चाहिँ एउटा ब्याट्री फेरिदिनु न, मोबिल पनि चेन्ज गर्दिनँ भन्ने खालको आम यस्तो खालको भनाइ हुन्छ। कसैले पनि यो मोबिल अथवा यो ब्याट्री हालिदिनुहोस् भन्ने अवस्था हुँदैन। र त्यस कारणले अब यही तपाईँकै एसिडेलको ब्रान्डकै चाहिँ किन त हालिदिनु भनेर रिकमेन्डेसन गर्नुपर्ने कारण चाहिँ के हो त? एउटा यो ट्रेन्ड पनि लाई चेन्ज गर्न के गर्न सकिन्छ? अर्को चाहिँ एसिडेलकोकै तपाईँको ब्रान्ड उनीहरूले सिफारिसै गर्नुपर्ने कारण के हो?
अहिले हामीले पनि एसिडेलको यत्तिकै हामीले मात्र राम्रो भनेका छैनौँ। यो अहिले 1899देखि यसको स्टार्ट भएको छ। यो आफै एउटा जेनरल मोटर्सको एउटा पार्ट डिभिजन छ। अमेरिकन गाडी जति पनि बन्छ त्यसमा यही प्रडक्टहरू लाग्छ। यसको आफ्नै इतिहास पनि बोकेको छ। यसको प्रडक्ट युज भइसकेको छ, स्पेसक्राफ्टमा युज भइसकेको छ, होइन? त्यसले पनि तपाईँलाई अहिलेसम्म उहाँहरूले पनि भनिरहेको एउटै कुरा छ, बिजनेस विथ इथिकको कुरा उहाँहरूले गरिरहनु भएको छ। त्यस्तै अहिलेसम्म उहाँहरूले के गेन गर्यो भन्दाखेरि we just earn the trust, एउटा विश्वास जिते। यी कुराहरूले गर्दाखेरि तपाईँहरूले पनि यो कुराहरूमा एकचोटि युज गरेपछि तपाईँले, म पनि भन्न सक्छु कि अहिले तपाईँले एकचोटि प्रयोग गरिसकेपछि भन्नुहोस्, वास्तवमा अहिले त मैले जुन ब्याट्री युज गरेको छ त्यो राम्रो, एकदम राम्रो अहिले टिकाउ भइरहेछ। त्यस्तै लुब्रिकेन्ट पनि त्यसरी नै तपाईँले फिल गर्न सक्नुहुन्छ।
तपाईँ थुप्रै जिल्ला पनि घुमिसक्नुभयो, करिब 40 भन्दा बढी जिल्लाहरू तपाईँ यही एसिडेलकोकै प्रभाव कस्तो छ भनेर चाहिँ हिँड्नु भएको छ। तपाईँहरूले मेकानिकसँग भेट्नु भएको छ, उपभोक्तासँग भेट्नु भएको छ, त्यहाँका विक्रेताहरूसँग बस्नु भएको छ। कस्तो खालको प्रतिक्रिया छ नेपालमा चाहिँ यो ब्रान्डको डिमान्ड अथवा यो ब्रान्डको उपयोगिता आम उपभोक्ताले बुझ्नु भएको छ? तपाईँलाई के लाग्छ?
यसमा हामीले अलिकति हाम्रो कम्पनीको थोरै उहाँहरूलाई फिडब्याक एउटा दुई चारवटा कुराहरू गर्दाखेरि उहाँहरू हाम्रो प्रडक्टहरूको रेन्जहरू भन्दाखेरि उहाँहरूलाई हरेक प्रडक्ट देखाउँदाखेरि उहाँहरूले एउटा प्रडक्ट हेरेर पनि एउटा क्वालिटी छ भन्ने कुरा, यति ठुलो कम्पनी जबकि जेनरल मोटर्सको आफै गाडी बनाउँछ, हरेक चिज बनाइरहेछ भनेपछि उहाँहरूले जेनरल मोटर्स भन्ने बित्तिकै बुझिहाल्नु हुँदो रहेछ। कति मान्छे चाहिँ एसिडेलको कम्पनीमै काम गरेका साथीहरू पनि भेटेँ, कतिले चाहिँ बाहिर ठुल्ठुलो देशहरूमा चाहिँ उहाँहरूले ठुल्ठुलो गाडीहरूमा युज गरेको चिज नेपालमा पनि देख्न पाउँदाखेरि खुसी लागेको छन् र उहाँहरू अहिले हाम्रो डिलरको रूपमा काम पनि गरिराख्नु भएको छ। त्यो हुँदाखेरि हामीलाई पनि उत्साह चाहिँ अझै बढेको छ।
अब अर्को कुरा, यो तपाईँले राम्रो चिज नेपालमा भित्राउनु भएको छ। तपाईँ आफै पनि धेरै लामो अध्ययन, अनुसन्धान र धेरै लामो प्रयत्नपछि तपाईँले यो ब्रान्ड भित्राउनु भएको छ। तपाईँको मोटो नै छ बिजनेस विथ इथिक्स, इथिक्स सहितको बिजनेस गर्ने, पैसाका लागि मात्र होइन, त्यसबाट आफूलाई पनि सन्तुष्टि होस्, मुलुकलाई पनि केही योगदान होस् भन्ने तपाईँको सुरुदेखि नै तपाईँको त्यो सोचले यो एसिडेलको कम्पनीलाई नेपालमा भित्र्याउनु भयो। तर अब तपाईँ राम्रो गर्न खोज्दै हुनुहुन्छ। यहाँ पछिल्लो केही तथ्याङ्क हेर्दाखेरि यहाँ नेपालमा जति प्रयोग हुने सामग्रीहरू अधिकांश चाहिँ ती ब्रान्डेड कम्पनीका पनि डुप्लिकेट सामानहरू नेपालमा भेटिन्छन्, पाइन्छन्। यस्तो बजारमा तपाईँ आफू सस्टेन हुन सक्छु, म स्थापित हुन सक्छु भन्ने कसरी सोच्नु?
हामी सक्छौँ। मलाई त अहिले मार्केट जब मैले भिजिट गरेँ, म त ढुक्कसँग सक्छु, किनभने मार्केट भनेको कसैको पनि होइन। मैले जसरी कसैलाई बुझाउन सक्छु, उहाँले बुझिसकेपछि त्यो पक्कै पनि गर्नुहुन्न। म त एउटा अभियन्ताको रूपमा, अभियानको रूपमा निस्केको छु। मैले यी कुराहरू मात्र अहिले म सामान मात्र बेचिरहेको छैन। मैले उहाँहरूलाई यही विषयमा ट्रेनिङ क्लासहरू पनि राखिदिएको छु, जसले उहाँहरूलाई यो विषयमा अझ बुझ्न र जान्न अझ सहयोग पनि भएको छ। त्यसले गर्दाखेरि र मैले अहिले यहाँले भने जस्तै विभिन्न मल्टिनेसनल कम्पनी जसले चाहिँ इम्पोर्ट गरिरहेछन्, उहाँहरूले मार्केटमा सस्तो चिज बिक्छ भनेर सस्तो आफैले चाहिँ त्यही कम्पनीको नाउँ, लोगो सबै राखेर फेरि डुप्लिकेट प्रडक्टहरू पनि बेचिरहेको छ। तर डुप्लिकेट बेच्दैमा उहाँले धेरै त्यसरी बिजनेस पनि होइन। यो चाहे सस्तै बेच्नको लागि पनि उहाँले केही न केही कुरा राख्नै पर्छ, मार्केटिङ गर्नै पर्छ। तर हामीले राम्रो कुरा लिएर गएपछि हामीलाई रेस्पोन्स, फिडब्याक सबै कुरा राम्रो आएको छ।
समय लाग्छ।
त्यही भएर समय अलिकति लाग्छ। मैले बुझेको मार्केट भनेको तपाईँले सस्तै नराम्रै चिज बेच्नलाई पनि तपाईँले मार्केटिङ गर्नुपर्छ, तर त्यसले धेरै टाइम त दिगो त हुँदैन। त हामी राम्रो चिज लिएर मार्केटिङ गरिरहेछौँ, उहाँलाई सबै कुरा बुझाउन सक्ने सामर्थ्य लिएर हिँडिरहेछौँ र त्यसले राम्रो फिडब्याक आएको छ। यो दिगो हुन्छ भन्ने हामीलाई विश्वास छ।
यो एसिडेलको उत्पादन जुन मोबिल र चाहिँ ब्याट्री अहिले गरिरहनु भएको छ भने यो तपाईँको बाडो अटो ट्रेडर्स एन्ड सप्लायर्स जुन सल्लाहघारीमा छ, त्यो सल्लाहघारीको तपाईँको मेन अफिसले अरू पनि एसिडेल्कोका उत्पादनहरूलाई बिक्री वितरण गर्छ अथवा गर्ने सोचमा छ कि यही मात्रै छ?
अहिलेको लागि चाहिँ हामीले ब्याट्री र लुब्रिकेन्ट्स, अटोमोटिभ र बाइक सेगमेन्ट सबै रेन्जको अहिले हामी भित्राउँदैछौँ। त्यसैबाट अहिले मार्केट जो जति डिलर बनेका छन् उहाँहरूबाट फिडब्याक आइसकेको छ, हामीलाई अरू अरू फिल्टरहरू पनि चाहियो, अरू पार्ट्सहरू पनि चाहियो भन्ने कुरा आइरहेछन्। हामीले पनि यो अहिले भनौँ न मार्केटलाई सुइटेबल हुने किसिमको के छ कस्तो छ, हामी पनि अहिले उहाँहरूलाई चाहिँ मात्र डिलरको रूपमा नहेरिकन एज अ बिजनेस पार्टनरको रूपमा के छ कस्तो छ, तपाईँको मार्केटमा के छ, त्यहाँ समस्या के छ, उहाँहरूको समस्यालाई सम्बोधन हुने किसिमको प्रडक्ट हामीले बिस्तारै त्यो पार्ट्स होस् या कुनै पनि होस् त्यसरी बिस्तारै विस्तार गर्ने सोच राखेर हामी अगाडि बढेका छौँ।
अर्को सँगसँगै तपाईँले सामाजिक कार्यहरू पनि गर्दै आउनु भएको छ, सडक सुरक्षाका लागि विभिन्न तालिमहरू जुन ती कम्पनीहरूलाई उनीहरूले दिनुपर्ने गर्नुपर्ने आवश्यकै छैन, त्यस्ता कामहरू पनि गर्नुहुन्छ। यस्ता काम गर्नलाई कसरी उत्प्रेरणा पाउनु भएको छ?
यो सबै एक त मेरो पनि सोच हो, त्यस्तै हाम्रो जेनरल मोटर्समा पनि तपाईँले acidelco.com मा जानुभयो भने त्यहाँ थुप्रै टिप्सहरू पाउन सक्नुहुन्छ। जस्तै कि तपाईँ लङ ड्राइभ गरेर राख्नु भएको छ भने त्यसमा तपाईँको टायरको प्रेसर कति राख्ने, कुन स्पिडमा कसरी ब्रेकिङ गर्नेदेखि लिएर सबै कुरा त्यो त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। त्यस्तै मैले भर्खरै एउटा निकालेको छु, सेफ्टी ड्राइभिङको लागि बाइक चलाउँदाखेरि के के कुरा ध्यान दिनुपर्छ, जस्तो कि हेलमेट कस्तो खालको लाउनुपर्छ। त्यो हेलमेट चाहिँ अब बजारमा त थुप्रै किसिमको डुप्लिकेट या चाइनिज या अब चाइनिज भनेपछि अलिकति नेगेटिभली सोच्छन्, त्यो टाइपको हेलमेट छन्, तर तपाईँ हामी विश्वास गरेर लगाइरहेछौँ, तर त्यो पनि कहीँ कतै ठोकेर त्यो भएको पनि हाम्रो टाउको जिउ ज्यानलाई होइन खतरा हुनेछ कि, त्यो कुराहरू बुझेर तपाईँहरूले चलाउनुहोस्। ड्राइभिङ गर्दाखेरि आफ्नो स्पिड लिमिट के छ, ट्राफिक रुल के छ, सङ्केतहरू दिनुहोस्। त्यस्तै तपाईँले भनौँ न हामीले चलाउँदाखेरि अरूलाई पनि एउटा डिस्टेन्स, आफ्नो ब्रेकिङ डिस्टेन्सदेखि सबै कुरा यी मैले 8-9 वटा कुराहरू निकालेर अहिले एउटा सानो मैले दुई चारजना साथीहरूलाई दिएको छु, ताकि उहाँहरूले पनि यी कुराहरू सिकोस्, जसले चाहिँ सेफ्टी ड्राइभिङमा उहाँहरूलाई सजिलो होस्।
अब अन्तिममा आम दर्शकहरूलाई, तपाईँका उपभोक्तालाई अथवा तपाईँका विक्रेताहरूलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ?
मैले अहिले बजार भिजिट गर्दाखेरि मैले पनि अलिकति केही कुरा जान्ने मौका पाएँ, जस्तो कि कति व्यवसायहरू चाहिँ केही कुरा बुझिराख्नु भएको छैन, मात्र पैसाको लागि मैले यो बेचेँ भने यति पैसा फाइदा हुन्छ, मैले यो गरेँ भने यति हुन्छ, त्यो के छ चिज के बेच्नु भएको छ त्यो चाहिँ उहाँहरूलाई थाहा नभएको मैले धेरै पाएँ। त्यो हुँदाखेरि एटलिस्ट तपाईँ कुनै व्यवसाय गर्नुहोस् तर त्यो बुझेर गर्नुहोस्, जानेर गर्नुहोस्। त्यो लुब्रिकेन्ट होस् या के छ, मैले चाहिँ देख्दाखेरि सस्तो के छ भनेर पछि दौडिरहेको छन्, तर सस्तो ल्याउँदैन बिक्दैन त्यो पनि होइन। त्यही भएर राम्रो चिजको लागि चाहिँ हामी राम्रोमा सस्तो खोजौँ, सस्तोमा राम्रो होइन, ताकि त्यसले चाहिँ तपाईँको सवारीदेखि त्यसैले तपाईँलाई अझ बढी महँगो हुन जान्छ। र सँगसँगै तपाईँहरूले यी कुराहरू जुन चाहिँ तपाईँहरूलाई आवश्यकता छ भने हामीले अब विभिन्न ठाउँमा चाहिँ देशको अधिराज्यभरि चाहिँ अब हामी फैलिँदैछौँ र विभिन्न सहरमा यही किसिमको यस किसिमको सेमिनार गोष्ठीहरू हामी चलाउँदैछौँ, त्यसबाट तपाईँहरूले सिक्नुहोस् भन्ने मेरो अनुरोध पनि छ।
हुन्छ राम बार्दे सर, आजको हाम्रो समय पनि सकिन लागेको छ। यहाँ कार्यक्रममा आएर असाध्यै महत्त्वपूर्ण टिप्सहरू समेत दिनुभएको छ आम सवारी चालकहरूलाई र मुलुकको वातावरणीय सुरक्षाका लागि पनि तपाईँको यो अभियान पनि चलाउनु भएको छ र तपाईँले सुरु गर्नुभएको यो एसिडेल्को ब्रान्डका उत्पादनहरू जुन बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्सले बिक्री वितरण गरिरहेको छ, तपाईँहरूको पनि उज्जवल भविष्य कामना पनि गर्न चाहन्छु र यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हाम्रो सम्पूर्ण नेपाली जनता दर्शक तथा हाम्रो शिव दाईलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यातायात क्षेत्र, त्यसभित्र पनि सडक सुरक्षा, सवारीको सुरक्षा, सवारी चालकको सुरक्षा र त्यसका लागि चाहिँ अपनाउनु पर्ने सजगता सँगसँगै नेपालमा एसिडेल्को जुन अमेरिकी ब्रान्डको सामग्री हो त्यो नेपालमा बाडे अटो ट्रेडर्सले भित्र्याएको छ। लामो उहाँ आफै पनि लामो अनुसन्धान र अध्ययनबाट इन्जिनियरिङ पेसामा आबद्ध राम बाडेज्यूको प्रयत्नबाट नेपालमा भित्रिएको छ, जसले वातावरणीय सुरक्षालाई पनि विशेष ध्यान दिँदै आएको छ र उहाँहरूको सडक सुरक्षाका विभिन्न क्रियाकलापहरू पनि गर्दै आउनु भएको छ। र यस छलफललाई यहाँले कुन रूपमा लिनुभएको छ, यहाँको प्रतिक्रिया सुझाव हामी अपेक्षा गर्नेछौँ। तबसम्मका लागि म शिव अधिकारी पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।